Hello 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 hello, नमस्ते नमस्ते। लाइभ सेयर गर्दै जाउँ है एकछिन। साउन्ड सुन्नेको छ नि होइन? साउन्ड आएको छ कि छैन? च्याटमा लेख्नु नि, च्याट बक्समा। आज हामी हप्ताको यो हाम्रो बिहिबार हरेक दिन जसो चाहिँ हामी चाहिँ यो मार्केट एनालाइसिस गर्छौँ, नेप्सेको एनालाइसिस, सेक्टर एनालाइसिस र स्टक एनालाइसिस गर्छौँ। हामी यो कम्प्युटरबाट चार्टबाट हामी सबै गर्छौँ र सबभन्दा पहिला हामी सेक्टर नेप्सेको एनालाइसिस गर्छौँ, त्यसपछि हजुरको सेक्टर एनालाइसिस हुन्छ अनि स्टक एनालाइसिस हुन्छ। स्टक एनालाइसिसमा चाहिँ भ्युवरबाट लिइन्छ। अब म गेस्टलाई पनि हेलो गर्छु, एकछिन सेयर गर्दै जानुहोस् है। एकछिन एकजनाले कम्तीमा 10-12वटा सेयर गर्नुहोस् न, एकछिन सेयर गर्दै जानु होला। मेम्बरसिप लिँदै जानु होला, सेयर गर्दै जानु होला। गेस्टमा आउनको लागि रिक्वेस्ट पठाउनु न, यहाँ कसैको पनि रिक्वेस्ट आएन अहिलेसम्म। बिनु म्याडम माथि आउनुहोस्, अच्युत सर, गणेश लामिछाने, राजेश केसी, राजन भट्टराई माथि आउँदै गर्नु होला है।
सर नमस्कार।
नमस्कार म्याडम। गेस्टमा भएको साथीहरूलाई फलो पनि गर्दै जानु होला। चार्ट देखेको छ नि होइन? चार्ट देखेको छ? चार्ट
छ सर, छ।
हजुर, क्लियरली छ?
छ।
हस्। टु भ्युवर रिक्वेस्टेड, माथि आउनु रिक्वेस्ट पठाउँदै गर्नु होला है। हाम्रो मोडिरेटर सरहरूले अलि म्यानेज गर्नलाई हेल्प गर्नु होला। सेयर गर्दै जाउँ न लाइभलाई, सेयर एकछिन सेयर गरौँ, कम्तीमा 50-60 जना जम्मा हुन दिउँ, त्यसपछि सुरु गरौँला। ट्याप ट्याप पनि गर्दै जाउँ एकछिन, सबैले ट्याप ट्याप गरौँ, सेयर गरौँ, लाइभलाई सेयर गरौँ। 50-60 जना भएपछि अनि त्यसपछि एनालाइसिस सुरु गरौँ। माथि आउन रिक्वेस्ट पनि पठाउँदै गर्नु होला है, खाली छ अहिले। अनि माइक चाहिँ म्युट गरिदिनु होला, बोल्ने बेलामा मात्रै खोल्नु होला। लाइभलाई सेयर गर्दै जानु होला है। नमस्ते अर्जुन सर, नमस्ते। त्यो गेस्टको रिक्वेस्टहरू चाहिँ हजुरहरूले त्यहाँबाट म्यानेज गर्नु होला है सरहरू। मन्त्र सर हुनुहुन्छ, अर्जुन सर हुनुहुन्छ, I'm sir, हजुरहरूले म्यानेज गर्नु होला त्यहाँबाट। अलिकति यहाँ कम्प्युटरबाट अलिक असिलो हुँदो रहेछ है। नमस्कार सर, नमस्कार मन्त्र सर। गेस्टको रिक्वेस्टहरू हजुरहरूले हेरेर तलमाथि गर्नुहोला।
एकछिन लाइभ सेयर गर्दै जाउँ, अब सुरु गर्दै गरौँ होला।
यो चाहिँ सरले कुनको एप्स चलाइरहनु भएको छ सर?
हजुर
यो चाहिँ हजुरले कुन एप चलाउनु भएको छ सर?
मैले यो हजुरको एउटा हजुर नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार सरहरू।
यो एउटा लगानी सूत्रको चलाएको छु एउटा, अनि एउटा म
ए त्यो हाम्रो पात्रोको हो सर?
हाम्रो पात्रको हजुर हो त्यो वाला छ एउटा, अनि एउटा मसँग नेप्से अल्फा पनि छ, अनि एउटा चुकुल पनि छ, मसँग तिनवटा छ।
हजुर।
मैले अहिले विशेष गरी यो लगानी सूत्रमा चाहिँ अलिकति यो अलि सजिलो खालको छ, अनि यो लगानी सूत्रमा अलिकति हेरिरहेको छु। अनि यो नेप्से अल्फा पनि म अब राम्रो छ कि पहिलादेखि। चुकुल म तिनटै हेर्छु, कुनैमा कुन फिचर राम्रो लाग्छ, कुनैमा कुन फिचर राम्रो लाग्छ होइन। तर विशेष गरी चाहिँ अहिले लगानी सूत्रमा चाहिँ अलिकति बढी सबै राम्रोसँग सजिलोसँग एकै ठाउँमा छ। तपाईँको ब्रोकर होल्डिङको लागि 5 वर्षसम्मको डाटा त्यहाँ राखेको छ। अनि त्यो बेसिक तपाईँको चार्ट चाहिँ म लगानी सूत्रको हेर्छु। चार्ट चाहिँ लगानी सूत्र एकदम ठिक छ कि, मैले अघि देखाएको थिएँ नि हजुरलाई त्यो लगानी सूत्रको चार्ट यहाँनिर
यो चाहिँ हाम्रो पात्रोमै छ होइन सर?
छ हजुर, हाम्रो पात्रमा छ। यो जुन यो ट्रेडिङ भ्यूको चार्ट छ कि त्यहाँनिर, अनि यो ट्रेडिङ भ्यू भनेको चाहिँ तपाईँको वर्ल्ड उता बाहिरतिर हेर्दाखेरि विश्व बजारमा चल्ने एकदम राम्रो तपाईँको साइट हो कि यो ट्रेडिङ भ्यू।
हजुर।
अनि यसमा यो उसमा चाहिँ त्यसको राखेको छ कि यो लगानी सूत्रमा। अनि यसमा चाहिँ हजुरको यो सपोर्ट रेसिस्टेन्ट हेर्नलाई सजिलो खालको छ कि। अनि मैले त्यो यो चार्ट हेर्नलाई चाहिँ विशेष गरी म यो लगानी सूत्रकै हेर्छु। हस्, अब हामी एकछिन सुरु गर्दै जान्छौँ नेप्सेको समरीबाट। अब नेप्सेको समरीमा हजुरको मार्केट चाहिँ डिसेम्बर 3, 2025मा, साउन्ड राम्रो क्लियर छ होइन सर?
छ सर, छ।
मजाले बुझिएको छ नि? डिसेम्बर 3, 2025।
एकदम क्लियर छ, क्लियर।
हस्, thank you. December 3, 2025मा नेप्से चाहिँ बन्द भएको थियो 2631.17मा। डेली गेन चाहिँ 0.05%ले माइनसमा थियो र टर्नओभर चाहिँ त्यो दिनमा तपाईँको 5 अर्ब 23 करोड 56 लाख 79,337, 5 अर्ब 23 करोडको टर्नओभर थियो भनौँ न। अनि 52 हप्ताको तपाईँको चेन्जमा 4.60%ले नेप्से चाहिँ 52 हप्तामा चाहिँ घटेको देखिन्छ। अनि हजुरको टप सेक्टरमा कुन कुन छ भन्दाखेरि टप सेक्टरमा हजुरको ब्याङ्किङ सेक्टर, अनि त्यसपछि ट्रेडिङ सेक्टर। ब्याङ्किङ सेक्टर चाहिँ माइनस तपाईँको नेगेटिभमा गएछ, माइनस 0.72, र ट्रेडिङ पनि नेगेटिभमा गएको छ र होटल अलिकति हल्का प्लसमा छ। डेभलपमेन्ट ब्याङ्क हजुरको 5413.62, हाइड्रो पावर 3405, यो पनि हल्का माइनसै छ। डेभलपमेन्ट ब्याङ्क पनि हल्का माइनस छ। फाइनेन्स हजुरको हल्का प्लस भएको छ, अलिकति फाइनेन्समा ग्रोथ आएको छ। नन लाइफ पनि अलिकति माइनस छ। म्यानुफ्याक्चरमा हल्का पोजिटिभ छ। अदर्समा माइनस छ र माइक्रो फाइनेन्समा पनि माइनसै छ। लाइफ इन्सुरेन्समा हजुरको 1.18%ले माइनस छ। इन्भेस्टमेन्टमा पनि माइनसै छ। अब यो चाहिँ भयो हजुरको सेक्टरको समरी भयो। अनि मार्केट गेनरमा चाहिँ हजुर हजुर भन्नु न।
सर यो सेक्टरमा सर क्वेसन सोध्न मिल्यो? त्यो अदर, यो अदर सेक्टर भन्नाले चाहिँ के के पर्छ होला सर?
हजुर हुन्छ। अदर सेक्टरमा, अब अदर सेक्टरमा जाँदाखेरि हजुरको यो चाहिँ सजिलो छ, यहाँ चुकुलमा छ कि एकछिनमा।
हजुर
ल अदर सेक्टरमा जाउँ है, चार्टमा। अब यो अदर सेक्टरमा ठ्याक्क क्लिक गर्दाखेरि हजुरको अदर्समा क्लिक गर्दाखेरि के के छ भन्दा अब यहाँ देख्नु भएको छ चार्टमा।
हजुर देखिएको छ सर।
हजुरको के के छ भन्दा यो टप गेनरमा तपाईँको झापा, टिटिएल टिटिएल छ, प्योर, एनआरएम, एनटिसी, एनडब्लुसिएल भनेको नेपाल वेयर हाउस कम्पनी।
झापा छ, टिटिएल छ, एनटिसी।
यिनीहरू चाहिँ तपाईँको ग्रिनमा छ, बढेकोमा छ। अनि घटेकोमा लुजरमा चाहिँ एचआरएल, एमकेसिएल, एनआरआइसी, अदर सेक्टरहरू चाहिँ यिनीहरू हो।
हजुर हजुर हजुर
तपाईँको HRL, MKCL, NRIC, Jhapa, TTL, pure, NRM, NTC, NWCL, यो चाहिँ अदर सेक्टरको हजुर।
ए ए
अनि अघि हामी कहाँ ठ्याक्क गएको थियौँ, रोकिएको चाहिँ समरीमा गएको थियौँ होइन। त्यसपछि तपाईँको टप गेनरमा तपाईँको यो माइक्रो फाइनेन्सबाट आएको छ, माइक्रो फाइनेन्स होइन, यो झापा या एमएलबिबिएल माइक्रो फाइनेन्सबाट आयो, सागर म्यानुफ्याक्चरबाट आयो, एसएआइएल म्यानुफ्याक्चर प्रोसेसिङबाट आयो, स्वस्तिक माइक्रो फाइनेन्सबाट आयो, ओएमपिएल हजुरको म्यानुफ्याक्चरबाटै आयो, बुङ्गल हाइड्रो पावरबाट आयो, हिमस्टार हाइड्रो पावरबाट आयो, बन्दीपुर होटेलमा र माबेल हाइड्रो पावरमा।
हजुर।
यो टप गेनरको भयो लिस्ट भयो होइन। अब तपाईँको टप लुजरहरूमा जाँदाखेरि टप लुजरमा हाइड्रो पावर पनि पर्यो, यो तपाईँ एसपिसी हाइड्रो पावर पऱ्यो, जिआरडिबिएल यो डेभलपमेन्ट ब्याङ्क पऱ्यो, MHNL hydro power, PMLI life insurance, RHGCL hydro power, Dordi hydro power, तपाईँको PPCL hydro power, Joshi hydro power, SAPDBL development bank, MEL, यो चाहिँ तपाईँको टप लुजरमा पर्यो यो बिहिबारको के अरे हिजोको मतलब लास्ट ट्रेडिङ दिएको भयो। अनि मार्केट क्यापिटलाइजेसनमा हजुरको अब मार्केट क्यापिटलाइजेसनमा एनआरआइसी, एनटिसी बढी क्याप भएको हाई क्यापवालाहरूमा, नबिल, CIT, HRL, EBL, GBIME, NLIC, NIBL, HIDCL यो टपमा भयो। अनि टर्नओभरमा हेर्दाखेरि हजुर यो चाहिँ हाई क्यापमा कारोबार बढी कारोबार भयो हजुर हो।
यिनीहरू चाहिँ बढेको भनेको सर?
अनि हजुरको हाई क्याप अब टर्नओभरमा सबभन्दा धेरै भएको चाहिँ बन्दीपुरको भयो, अनि एचआरएल भयो, एनजिपिएल भयो, टिटिएल भयो, सिक्लेस, जिएमएफआइएल, एएलबिएसएल, ओएमपिएल, युएमएचएल र शिवम।
ए हजुर।
यिनीहरू
यिनीहरूको चाहिँ ट्रान्जेक्सन भोल्युम पनि बढिरहेछ नि होइन सर?
हजुर हो, भोल्युम पनि बढेको हजुर। अनि तपाईँको हाई सार्प रेसियोमा हेर्दाखेरि तपाईँको यी कम्पनीहरू भयो होइन, अब यी लगभग भइहाल्यो। अनि अर्को हामीलाई अलिकति महत्त्वपूर्ण यहाँनिर भएको कुरा चाहिँ के छ भने जस्तै यो डिभिडेन्ड यिल्डमा हेर्दाखेरि अब अलि राम्रो डिभिडेन्ड दिएका कम्पनीहरू जस्तै सिएलआई होइन, एमएनबिबिएल, आइएलआई, एडिबिएल, एसजेएलआइसी, एलएसएल, एसपिआइएल, एनएमबी, साहस, युएनएल डिभिडेन्ड यिल्डमा परेका। अनि हजुरको अब जस्तै इपिएस हेर्नु पऱ्यो भने EPS P ratio, PB ratio, low high यो भइहाल्यो। अनि हाई रेसियो जस्तो आरएसआई तपाईँको आरएसआई 14को चाहिँ हाई भनेको आरएसआई हाई भएको भनेको अलिकति जोखिमयुक्त आरएसआई हाई भएपछि तपाईँको अलि अलर्ट हुनुपर्ने कि अब त्यहाँबाट कि चाहिँ ब्रेकआउटहरू माथि जानु पऱ्यो, अब कि भने तपाईँको त्यहाँबाट झर्न पनि सक्छ भन्ने अलिकति जोखिमयुक्त भएकोमा जस्तै स्वस्तिक, बन्दीपुर होइन, स्वस्तिकको तपाईँको अब आरएसआई कति छ त होइन, आरएसआई तपाईँको 100 पुगिसक्यो कि, सागर 100 पुगिसक्यो होइन। अब यो अलि अलर्ट भएर बस्नुपर्ने कि, हेर्दै बस्नुपर्ने वाच लिस्टमा राखेर। अब तपाईँको स्वस्तिक, बन्दीपुर, माबेल, एनआइबिबिसी 82 छ, अनि हिमस्टार 81.97, बुङ्गल 80.35, एएलबिएसएल 80.23, MLBBL 78.93, MEHL 78.57। अब यसमा चाहिँ के हुनु पर्यो, हामी अलर्ट हुनु पर्यो, हामीले यसको भोल्युमहरू राम्रोसँग हेर्नु पर्यो। या त यसले ब्रेकआउट गरेर माथि गएपछि नयाँ तपाईँको सपोर्ट क्रिएट भयो होइन भनेदेखि त्यहाँबाट फर्किन सक्ने चान्स पनि हुन्छ भनेर अलिकति हामी अलर्ट भएर हेर्नुपर्ने स्क्रिप्टहरू भयो। यो चाहिँ आरएसआई इन्डिकेटरको अनुसार भयो। अब आरएस हजुर हो, हाई रिस्कमा पऱ्यो आरएसआईको अनुसार फेरि।
यो चाहिँ रिस्क जोनमा पर्ने रहेछ सर।
अनि अर्को तपाईँको लो रिस्क होइन, लो आरएसआई भएको। अब लो आरएसआई भएकोमा के छ भन्दाखेरि तपाईँको यो हेर्नु, अब यहाँनिर एसएआइएल होइन, अब आरएसआई जिरै भयो, नयाँ भएको हुनाले भयो। अनि पिएससिएल तपाईँको 32। अनि यो फेरि यस्तो हुन्छ तपाईँको, यो भन्दैमा यो किन्न मिल्छ भन्ने चाहिँ होइन है, फेरि यो नबुझ्नु। यो भनेको चाहिँ उसले आरएसआईले चाहिँ देखायो ठिक ठाउँमा छ भन्ने देखायो, तर यो हामी आरएसआईलाई मात्रै हेरेर हुँदैन। यो एउटा चाहिँ आरएसआईबाट हेर्दा चाहिँ यो अलिकति लो रिस्क लोमा छ भन्छ कि आरएसआईले। अनि युएसएलबी तपाईँको 33.97, एमएनबिबिएल 35.74, अनि टिआरएच 38.49, मकर 38.86, जिबिआइएमई, एसएमएचएल, बिएचपिएल, यिनीहरू चाहिँ कम भएकोमा, आरएसआई तपाईँको लो भएकोमा। अनि तपाईँ रिलेटिभ स्ट्रेन्थ चाहिँ स्ट्रङ भएको, जस्तो ओएमपिएलमा 100 देखाउँछ होइन। अनि तपाईँको एएलबिएसएल अब 99, एनएबिबिसी यो चाहिँ तपाईँको स्ट्रङमा देखायो। अनि त्यसपछि अब जस्तै रिलेटिभ यो टप ब्रोकरहरू त्यो दिनको टप ब्रोकर भनेको तपाईँको 58 नम्बर ब्रोकरले यो मार्केटको होल टर्नओभरको 12.16% चाहिँ कारोबार गरेको छ त्यो लास्ट दिनमा। भनेको सबैभन्दा धेरै कारोबार चाहिँ कसको छ भन्दा 58को छ। 58को तपाईँको के छ, बाई कति छ, सेल कति छ भन्दाखेरि 3193 बाई भयो, तपाईँको सेलमा 3173 छ भनेपछि सेलभन्दा अलिकति बाई नै बढी छ 58को। अनि त्यसपछि तपाईँको 48मा छ, 48मा तपाईँको 7.36% सेकेन्डमा होइन। अब यसको पनि के रहेछ भन्दा यसको चाहिँ सेल बढी रहेछ। ल हेर्नु, 1775 बाई भयो, तपाईँको 2098 सेल भयो, यसले चाहिँ सेल बढी गरेछ। अनि 34ले के गर्यो, 34ले तपाईँको 1838 1879 भने 34ले पनि सेल बढी गर्यो, यसले 7% ओगटेको छ। त्यसपछि तपाईँको 45ले के गर्यो, 1653 1661, 45ले नि सेलै बढी गरेछ। 42ले तपाईँको 1952 बाई 1562 सेल भनेपछि यसले बाई बढी गर्यो। 44ले 1816 भनेपछि यसको पनि बाई धेरै भयो। 49ले हजुरको 1798 1482 भनेपछि बाई नै धेरै भयो। 62ले 1572 11 भनेपछि यसको नि बाई नै धेरै भयो। अब 32ले तपाईँको 1316 1323 यसको नि बाई नै धेरै भयो। 1316 13 सेल धेरै भयो। अनि 57को 1494 10 भनेपछि यसको बाई धेरै भयो। अब समग्रमा हामीले 10वटा ब्रोकरको हेर्दाखेरि बाई नै धेरै देखियो समग्रमा अलिकति होइन। भनेको यो यसलाई हामी हेरेर सरसर्ती हेर्दाखेरि के एनालाइसिस गर्न सकिन्छ भन्दाखेरि यो हप्तामा मार्केट चाहिँ त्यो दिनमा लास्ट दिनमा के छ भन्दा बाइङ नै एकुमुलेसनको स्टेजमै छ जस्तो देखिन्छ कि समरीमा हेर्दाखेरि।
सर अनि यो सबै ब्रोकरको चाहिँ देखिन्न हो सर?
देखिन्छ, सबैको देखिन्छ। यो टप 10 भयो। अब यो दोस्रो पानामा जाने यहाँ यो सबैको छ।
ए भनेपछि त्यो अगाडिको टप 10 त्यहाँपछि क्रमशः सबैको देखिने रहेछ है सर?
यो हजुर सबैको छ, सबैको छ, सबैको देखिन्छ, यसरी देखिन्छ। अनि हजुरको अब अनि अब अरू कुराहरू जस्तै यहाँबाट यो डेली समरी भयो। अनि अब हामीले जस्तै होल्डिङहरू हेर्नु पऱ्यो भने यो तपाईँको लगानी सूत्रमा सजिलो छ होल्डिङ हेर्नलाई। यो तपाईँको ठ्याक्क जाने यो यस लगानी सूत्रको एउटा फिचर, एउटा राम्रो फिचर के छ भने लगानी फिचरमा यसले यसको यो नेप्से सेन्टिमेन्ट भन्ने छ नि, यो देखेको छ नि चार्टमा होइन।
हजुर।
हो, यहाँ नेप्सेको सेन्टिमेन्ट के छ त भन्दाखेरि यो तपाईँको इन्डिकेटरहरूको समग्र सेन्टिमेन्ट हो क्या। जस्तो ट्रेन्ड देखाउने इन्डिकेटरहरूको 4वटाले चाहिँ अप ट्रेन्डमा छ भन्छ, 5वटाले साइडवेजमा छ भन्छ, 8वटाले डाउन ट्रेन्ड भन्ने छ होइन। अनि मोमेन्टम तपाईँको मोमेन्टम देखाउने इन्डिकेटरले 7वटा बाईमा, 7वटा न्युट्रल र तपाईँको 15वटा चाहिँ सेलमा देखाइरहेछ। अनि ओभरल्यापवाला इन्डिकेटरले चाहिँ बाईमा 3टा, न्युट्रलमा 8वटा, सेलमा 22वटा देखाएको छ। क्यान्डल स्टिकले चाहिँ 9वटाले बुलिस, 7वटाले न्युट्रल, 11वटाले चाहिँ बियरिस देखाउँछ। यो चाहिँ इन्डिकेटरहरूको समरी हो क्या यो। अनि पिभोटवालाले सपोर्टले दुईटाले सपोर्टमा छ भन्छ, एउटाले रेसिस्टेन्टमा छ भन्छ। भोलाटिलिटीले 7वटाले तपाईँको इन्क्रिजिङ भइरहेछ भोल्युम भन्छ, अनि तपाईँको भोलाटिलिटी इन्क्रिज भइरहेछ, 8वटाले चाहिँ डिक्रिजिङ भइरहेछ भन्छ। अनि भोल्युमले चाहिँ के भन्छ भन्दा 4वटाले एकुमुलेसन स्टेजमा छ भन्छ, 5वटाले चाहिँ डिस्ट्रिब्युसन स्टेजमा छ भन्दा यसले चाहिँ समग्रमा के भन्दा कन्फ्युजिङ बनाइदियो क्या। भनेको अहिले हामी कन्फ्युज स्टेटमा छौँ भन्ने देखाइदियो क्या यसले। अनि हजुरको यतापट्टि यो मार्केट साइकल भन्ने छ, यतापट्टि यो राइट साइडमा हेर्नु त मार्केट साइकल, यो तपाईँको यो लगानी सूत्र.com को यो मार्केट साइकल देख्नु भएको छ है यहाँनिर। यो मार्केट साइकलमा तपाईँको यहाँनिर एकुमुलेसन भनेको छ होइन, यतापट्टि पिक भनेको छ, अनि यतापट्टि डिस्ट्रिब्युसन भनेको छ, यहाँ तल चाहिँ थ्रो भनेको छ कि। यो तपाईँ एकुमुलेसन भनेको चाहिँ यो स्मार्ट मनी, बिग मनी भनौँ न, बिग मनीहरूले चाहिँ बिस्तारै किनिरहेको छन्, थाहा नपाउने गरी किनिरहेको छन्, एकुमुलेट गरिरहेछन् भन्ने देखाउँछ कि यसले। अनि यो पिक भनेको चाहिँ तपाईँको यो जुन स्क्रिप्टहरू चाहिँ एकदम हाई प्राइसमा छ, अब त्यो कुन जुनै बेला पनि झर्न सक्छ भन्ने। अनि यो डिस्ट्रिब्युसन भनेको चाहिँ तपाईँको बिस्तारै यो अनुभवी निवेशक भनेको चाहिँ स्मार्ट मनीहरू जुन बिग मनीहरूले चाहिँ यो बिस्तारै बेचेर निस्किँदैछन् भन्ने देखाउँछ। अनि थ्रुले चाहिँ त्यो स्टकहरू चाहिँ एकदम तल लो मूल्यमा छ, जुन जुनै बेला पनि त्यहाँबाट फर्किन सक्छ भन्ने देखाउँछ। अनि यो चाहिँ यसरी तपाईँको एक दिनको हेर्न मिल्छ यसरी, अनि एक हप्ताको पनि हेर्न मिल्छ कि यहाँनिर। जस्तो अब एक हप्ताको यो हप्ताभरिको हामीले चाहिँ नि यहाँनिर 1 विक लगायौँ। त्यसपछि जस्तै अब यो कमर्सियल ब्याङ्कमा हेऱ्यौँ, कमर्सियल ब्याङ्कमा के देखायो भन्दाखेरि एकुमुलेसनमा चाहिँ 7वटा स्क्रिप्टहरू चाहिँ एकुमुलेसनमा देखायो। यहाँ के के देखायो? ADBL, Citizen Bank, Everest Bank, Nabil, NMB, Sanima, SBI, SBL, SCB, यिनीहरू चाहिँ एकुमुलेसन भइरहेछ भन्ने देखायो यो सफ्टवेयरले। इन्डिकेटरहरूको समरीमा आएको हो कि यो। अनि हजुरको चाहिँ अब यतापट्टि पिकमा चाहिँ कुनै पनि छैन भन्ने देखायो यो कमर्सियल ब्याङ्कमा। अब यता डिस्ट्रिब्युसनमा पनि कुनै पनि छैन। अनि थ्रुमा चाहिँ यहाँ तपाईँको 6वटा छ भन्ने देखायो। थ्रु भनेको चाहिँ लो मूल्यमा आएको छ यिनीहरू भनेर, जस्तै GBIME, HBL, KBL, MBL, NBL, NIC Asia, PCBL, Prabhu भनेपछि यो कुनै पनि बेला यिनीहरू बढ्न सक्छ भने एक हप्ताको समरी हो यो। अनि यसमा तपाईँको अब कमर्सियल ब्याङ्कबाट म्यानुफ्याक्चरिङमा हेरौँ होइन, म्यानुफ्याक्चरिङलाई हामीले लगाएर हेर्दाखेरि म्यानुफ्याक्चरमा पनि तपाईँको एकुमुलेसनमा देखायो, पिकमा देखाएन, डिस्ट्रिब्युसनमा देखाएन, थ्रुमा पनि देखाएन। अब तपाईँको अर्कोलाई स्क्यान गर्दा होटेलमा हेर्दाखेरि होटेलमा पनि एकुमुलेसनमा मात्रै देखाएर छ, अरूमा देखाएको छैन। अनि तपाईँको अदर्समा हेर्दाखेरि अदर्समा पनि एकुमुलेसन मात्रै देखाइरहेछ। अनि हाइड्रो पावरमा हेर्दाखेरि हाइड्रो पावरमा पनि एकुमुलेसन देखाएको छ, पिकमा छैन, डिस्ट्रिब्युसनमा एउटा देखाइरहेछ यहाँनिर। अनि थ्रुमा तपाईँको 8वटा देखाइरहेछ, थ्रुमा देखाइरहेछ भनेको यो लो मूल्यमा छ, कुनै बेला पनि बेला फर्किन सक्छ भन्ने कुरो यो इन्डिकेटरको समरी भयो। अब यसलाई तपाईँको जस्तै ट्रेडिङमा हेऱ्यो भने ट्रेडिङमा पनि यस्तै एकुमुलेसनमा छ, पिकमा छैन, डिस्ट्रिब्युसनमा छैन, थ्रुमा छैन। अनि हजुरको यो नन लाइफमा जाँदाखेरि नन लाइफमा पनि दुईवटा एकुमुलेसनमा देखाउँछ, थ्रुमा पनि देखायो, दुईवटा देखायो। अब यो पिकमा देखाएन, डिस्ट्रिब्युसनमा देखाएन। अनि त्यसपछि तपाईँको डेभलपमेन्टमा हेर्दाखेरि डेभलपमेन्टमा एकुमुलेसनमा देखायो, पिकमा देखाएन, डिस्ट्रिब्युसनमा देखाएन र थ्रुमा पनि देखाएन। अनि फाइनेन्समा तपाईँको फाइनेन्समा एकुमुलेसनमा देखायो, पिकमा देखाएन, डिस्ट्रिब्युसनमा देखाएन र थ्रुमा देखायो। अब यतापट्टि म्युचुअल फन्डमा कुनै पनि देखाएन। त्यसपछि यो यिनीहरू यो चाहिएन, यो प्रमोटर सेयरहरू यिनीहरू काम छैन। माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा तपाईँको एकुमुलेसनमा देखाउँछ, पिकमा पनि देखायो एउटा, अनि त्यसपछि डिस्ट्रिब्युसनमा पनि देखायो र थ्रुमा पनि देखायो फाइनेन्स माइक्रो फाइनेन्समा चाहिँ। यसरी यो हाम्रो यो ड्यासबोर्डबाटै यो हेर्न मिल्छ, यो सजिलो छ। अनि तपाईँको टप स्टकमा यहाँ तपाईँको टप स्टक के के भन्दा टप स्टक भने त्यो दिन धेरै कारोबार भएकोलाई टप स्टकमा आइहाल्यो। अनि ट्रान्जेक्सन हाई भएको स्टकहरू यहाँनिर छ होइन। अनि बिग ट्रान्जेक्सन भएको स्टकहरू यहाँ छ, टप सेलिङ भएको स्टक यहाँ छ, टप बाइङ भएको स्टक यहाँ छ। यो ब्रोकरहरू टप बाइङ टप ब्रोकर नम्बर सहित छ हजुर।
त्यसमा त ब्रोकर नम्बर सहित रहेछ सर।
अनि त्यसपछि तपाईँको यहाँनिर मार्केट वेट भनेको धेरै ट्रान्जेक्सन भएको, टर्नओभर धेरै भएको, सर्कुलर ट्रेड भएको पनि थाहा पाइन्छ कि यहाँ चाहिँ कुन कुन स्टकमा सर्कुलर ट्रेड भइरहेछ भन्ने पनि यसले देखाउँछ कि यो सफ्टवेयरले। जस्तै यहाँ तपाईँको सर्कुलर ब्रोकर नम्बर 49बाट, यहाँबाट ब्रोकर 44बाट होइन, यहाँनिर ब्रोकर सहितको देखिन्छ यहाँनिर। अनि यो तपाईँको सर्कुलर ट्रेड पियर ब्रोकर, जस्तो अब यो ब्रोकरमा पियर गरेको त्यो पनि यहाँनिर थाहा हुन्छ। यहाँनिर यस्तो भयो तपाईँको। अनि यो सरस्वती, अनि यहाँनिर ट्रेन्डिङ अप भएका स्टकहरू यहाँनिर देखिन्छ कि अप ट्रेन्डिङ, ट्रेन्डिङ डाउन भएको यहाँनिर ट्रेन्डिङ सिम्बलहरू यहाँबाट हुन्छ, सिम्बल सहितको छ। यो राम्रो छ कि यहाँनिर यो कुराहरू चाहिँ यसमा। अनि एलटिभी ग्यापहरू भयो।
अनि यो सब इन्डेक्सहरूको तपाईँको कुन कुनमा के के भइरहेछ, जस्तै अब ब्याङ्किङ, यो चाहिँ इन्डिकेटरहरूको समरी है फेरि। जस्तो तपाईँले अब ब्याङ्किङ इन्डेक्समा हेर्नुभयो भने ब्याङ्किङ इन्डेक्समा आरएसआईले चाहिँ के भन्छ भन्दा आरएसआई 47मा छ ब्याङ्किङ इन्डेक्स, आरएसआईले चाहिँ होल्ड गर भन्छ ब्याङ्किङलाई। अब एमएसिडीले चाहिँ विक बुलिस छ, अलिक विक बुलिस छ तर अलिक विक छ भनी देखाउँछ होइन। यो इन्डिकेटरले माइल्ड बेरिस देखाउँछ, यसले न्युट्रल देखाउँछ, यसले चाहिँ स्ट्रङ डाउन ट्रेन्ड भन्छ यो एउटा इन्डिकेटरले, ट्रेन्डवालाले। यो एडिएलले सेलमा छ भनेर देखाउँछ। अनि तपाईँको भोलाटिलिटीले एक्सट्रिम भोलाटिलिटी छ भनेर देखाउँछ, एटिआरले तपाईँको स्टेबल भोलाटिलिटी छ भनेर देखाउँछ। यो चाहिँ समरी, यो चाहिँ विभिन्न तपाईँको इन्डिकेटरहरूको समरी यहाँनिर दिएको छ। अब तपाईँको डेभलपमेन्ट ब्याङ्कमा यस्तै गरी छ होइन, यो सबै इन्डिकेटरहरूको समरी हामी हेर्न पाउँछौँ। यो विकली समरी तपाईँ यहाँ हेर्न चाहिँ डेली पनि हेर्न पाइन्छ। अनि तपाईँको यहाँनिर अब चार्ट पनि यसैमा कुनै दिएको छ होइन। अनि आइपिओ एफपिओहरू कुन कुनको छ भनेर त्यो पनि एसआई प्यानल होइन, यसको यहीँनिर हेर्न पाइन्छ श्रीनगर। अनि तपाईँको यो बार ग्राफ पनि छ यसमा। अनि तपाईँ टेक्निकल इन्डिकेटरहरूको समरी, बुलिस सिग्नल होइन, अब बेरिस सिग्नल, न्युट्रल सिग्नल यहाँ तपाईँको समरीमा हेर्न पाइन्छ। भोल्युमको स्प्रेड, भोल्युम अप ट्रेन्ड, दुईवटा स्क्रिप्ट चाहिँ भोल्युम चाहिँ अप ट्रेन्डमा छ भनेर देखाउँछ। ए दुईवटाको जस्तै यहाँ नामसहितै छ कि सिटिजन ब्याङ्क एसबिआई दुईवटाको चाहिँ यो भोल्युमले चाहिँ अप ट्रेन्डमा देखाउँछ। अनि तपाईँको गोल्डन क्रस भएको, गोल्डन क्रस भनेको चाहिँ तपाईँको त्यो 50 मुभिङ एभरेज चाहिँ 50 र 200 को चाहिँ क्रस भएको के। त्यो गोल्डन क्रस भनेको चाहिँ के बुझिन्छ भने त्यो चाहिँ अब गोल्डन क्रस भएपछि चाहिँ लङ टर्मको लागि चाहिँ हामी लङ टर्मको लागि कुनै स्क्रिप्ट चाहिँ किन्दैछौँ भने त्यसको चाहिँ बाई सिग्नल आएको भन्ने बुझिन्छ कि गोल्डन क्रसमा। यहाँ गोल्डन क्रस भएको स्क्रिप्ट चाहिँ लक्ष्मी ब्याङ्क देखाइरहेछ, लक्ष्मी ब्याङ्कमा गोल्डन क्रस आएको छ। यो भनेको चाहिँ तपाईँको लगानी इन्भेस्टरहरूले चाहिँ यो हेरेर लगानी गर्छन् कि अलि लङ लामो पाल्ने त्यस्तो खालकोले लङ टर्मको लागि। अनि तपाईँको एमएसिडीले 16वटा स्क्रिप्ट देखाउँछ बुलिसमा एमएसिडीबाट हेर्दाखेरि। अनि तपाईँको बुलिस प्राइस एक्सनमा 0 छ, बुलिस ब्रेकआउटमा पनि 0 छ। अनि एडिएक्सले स्ट्रङ ट्रेन्ड चाहिँ 9वटाको देखाउँछ। यो यसको चाहिँ यो सबै ब्याङ्कहरूमा पर्ने रहेछ। अनि यो ब्याङ्कको कमर्सियल ब्याङ्क यहाँ छ नि त, यहाँबाट छान्न पाइन्छ क्या। जस्तै अब यहाँ हाइड्रो पावरको हेर्नु पऱ्यो भने अब हाइड्रो पावरमा जाने होइन। अब हाइड्रो पावरमा जाँदाखेरि यहाँ देखायो आरएसआई ओभरसोल्ड भएको 3टा स्क्रिप्ट देखायो यहाँ, 3टा एमएन या साहस एसएमएचएल, यो चाहिँ ओभरसोल्ड स्टेजमा देखायो। अनि भोल्युम तपाईँको 15वटाको अप ट्रेन्डमा देखायो। तपाईँको यसरी स्क्रिप्टहरू छान्न सकिन्छ कि यहाँ देखायो अप ट्रेन्ड भोल्युम भएको, यो गोल्डन क्रस भएको 8वटा छ हाइड्रो पावरमा, जिबिएल, एमएन, एमकेएचएल, एनजिपिएल, राधी, एसपिडिएल, युएचपिएल, युएनएचपिएल हो। यसरी चाहिँ हामी यहाँबाट यो लगानी सूत्रमा चाहिँ यो नयाँ मान्छेहरू जो बेसिक नलेज भएको मान्छे हुन्छ नि, एकदम कम नलेज भएको मान्छे, उनीहरूलाई चाहिँ एकदम सजिलो हुन्छ कि यो इन्डिकेटरले सजिलो छ। अनि तपाईँको यो broker wise buy volume, sell volume dominant कसको छ भनेर यहाँ देखिन्छ। जस्तो 58को बाई भोल्युम बढी भयो, 48को सेल भोल्युम बढी भयो, 34को सेल भोल्युम बढी छ, 45को सेल बढी छ, 42को बाई बढी छ, 44को बाई बढी छ, 49को बाई बढी छ, 62को बाई बढी छ। यसरी सबैको यहाँनिर देखिन्छ। यहाँ तपाईँको 92वटाको छ है, 92वटा ब्रोकरहरू एक्टिभ छ नि, तिनीहरूको सबैको छ, यहाँ सरर हेर्न मिल्छ। अनि तपाईँको पब्लिक सेयर डिस्ट्रिब्युसन, ए तपाईँको पब्लिक सेयरहरू चाहिँ डिस्ट्रिब्युसनमा कति कति छ भनेर, पब्लिक सेयर कसको कति कति छ भनेर यहाँनिर हेर्न मिल्छ सबै स्टकको। यहाँ हामीले सिम्बल छानेर नि हेर्न मिल्छ। जस्तो अब सेक्टर वाइज पनि हेर्न मिल्यो होइन। जस्तै अब हाइड्रो पावरमा हेऱ्यो भने हाइड्रो पावरमा तपाईँको लोडिङ भइरहेछ, ए हाइड्रो पावरको आयो सर यहाँ धेरै राम्रो छ, यो सजिलो छ कि नयाँ यो भर्खर अलिअलि बेसिक नलेज भएको मान्छेहरूले नि सर बुझ्ने खालको छ कि। अनि तपाईँको अब यहाँनिर तपाईँको जेनरल रिपोर्ट भनिन्छ। अनि जेनरल रिपोर्टमा तपाईँको लक इन पिरियडहरू यहाँ छ क्या। तपाईँको कसको लक इन पिरियड कहिले खुल्छ भनेर हेर्नु पऱ्यो भने तपाईँ यहाँ जानुहोस्, यहाँ जेनरलमा, यहाँबाट सर हेर्नुहोस् होइन। तपाईँले कुनैको स्क्रिप्ट यहाँनिर छानेर पनि हाल्न मिल्छ। जस्तो तपाईँको एसएमजेसी हानौँ है, एसएमजेसी, एसएमजेसीको लक इन पिरियड 2026 3/31 खुल्ने रहेछ भनेपछि अब 3 महिना जति बाँकी छ।
यसरी तपाईँको यहाँ सजिलोसँग हेर्न मिल्छ। अनि अर्को मार्केट क्यापिटलाइजेसन पनि यहीँबाट हेर्न मिल्छ, कसको क्यापिटलाइजेसन कति छ भनेर मार्केट क्याप। अनि तपाईँको ब्रोकर होल्डिङ यहीँबाट हेर्न मिल्यो। अनि यसमा चाहिँ अलि एक्स्ट्रा फेसिलिटी के छ भने यो ब्रोकर होल्डिङ चाहिँ यसमा चाहिँ तपाईँको 5 वर्ष 1200 दिनसम्मको हेर्न मिल्छ कि यसमा तपाईँको यहाँ गएर तपाईँको 1200 दिनसम्मको हेर्न मिल्छ। कुनै स्क्रिप्ट हेर्नु पऱ्यो, पुरानो पुरानो स्क्रिप्टहरू त अगाडिदेखि हुन्छ नि त, त्यसरी हेर्न मिल्छ। इपिएस पनि हेर्न मिल्छ, पब्लिक सेयर सबै हेर्न मिल्छ होइन, ब्रोकर जोन, अब हिट म्यापहरू सबै छ। अनि यसको सबभन्दा राम्रो मलाई राम्रो लाग्ने पक्ष भनेको चाहिँ यो यसको चाहिँ चार्ट हो कि, चार्ट चाहिँ यसको दामी छ, ए यो चार्ट हो। अब हामी ल नेप्सेको चार्टबाट एनालाइसिस गर्छौँ है त। चार्टबाट हजुरको यस्तो छ है, चार्टमा जस्तै यहाँ ट्रेन्ड लाइन खिचेको छ है, यहाँ ट्रेन्ड लाइन हेर्नुहोस्, यो के भयो त नेप्से भन्दाखेरि यहाँबाट हजुरको यहाँबाट उठेको थियो नि नेप्से 2400 यहाँसम्म आएको थियो, कति 2470सम्म आएको थियो। यहाँबाट उठेको नेप्से कहाँसम्म पुग्यो भने 2648बाट फर्क्यो अस्ति। किन फर्क्यो भन्दाखेरि यो नै ट्रेन्ड लाइन यहाँ थियो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट चाहिँ दियो होइन, ब्रेकआउट दियो तर सस्टेन भएन कि। यहाँबाट झरेर फेरि कहाँ आयो, तलकै ट्रेन्ड लाइनमा ठोकिएर तलै ट्रेन्ड लाइनमा ठोकियो। यहाँ तपाईँको कहाँसम्म आयो, 2530सम्म आयो, 30-32सम्म आयो। अनि यहाँबाट ट्रेन्ड लाइनबाट फेरि तपाईँको ब्रेकआउट गरेर माथि गयो, कहाँ गयो त्यो फेरि तपाईँको यो डबल टप बनाइदियो क्या। यो फेरि पहिलाकै ठाउँमा, पहिलाको ठाउँलाई अलिकति ब्रेक चाहिँ गर्यो, माथि गयो, अलिकति आशा चाहिँ देखायो, तर कहाँसम्म गयो भने तपाईँको लगभग 2690 93 कतिसम्म पुग्यो। अनि त्यहाँबाट फेरि फर्क्यो, त्यहाँबाट फर्क्यो। अब यो जुन यसमा चाहिँ के छ भने यो तपाईँको कलर देख्नु भएको छ हजुरले, यो हरियो ग्रिन कलरमा छ नि, स्ट्रङ ग्रिन देख्नु भएको छ होइन, यो ग्रिन कलरको देख्नु भएको छ है। कसैले बोलेर भनिदिनु न,
देखेको छ सर।
देखेको छ है हजुर। यो ग्रिन कलर भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँको स्ट्रङ बाई हुनसक्छ यो एरियामा भनेको कि, भनेको अब नेप्से तपाईँको यहीँबाट पनि फर्किन सक्ने धेरै सम्भावना छ। यो भनेको तपाईँको यो 2620 को एरिया हो हजुर, यो 2620 को एरिया हो। अब यहाँबाट तपाईँको यहाँसम्म पनि आउन सक्छ 2600सम्म। यो क्यान्डल छ नि हरियो क्यान्डल, यो दुईवटा हरियो क्यान्डल छ होइन। यो यहाँनिर तपाईँको फेयर भ्यालु ग्याप छ कि, यो यसको र तपाईँको यसको बिचमा चाहिँ भ्यालु ग्याप छ होइन, फेयर भ्यालु ग्याप छ। यो तपाईँको यो यहाँसम्म पनि आउन सक्छ, यो ग्यापसम्म होइन, यहाँसम्म आउन सक्छ भने 2600 यहाँबाट तपाईँको यो लेभलसम्म आएर फर्किनु पनि सक्छ। यदि केही गरी तपाईँको भोल्युम यसमा आएन भने यो भोल्युम आउने एरिया हो कि यो ग्रिन भनेको। यहाँ तपाईँको भोल्युम राम्रो आएन भनेदेखि तपाईँको यो यहाँबाट तल पनि झर्न सक्छ। यदि यहाँबाट तल झऱ्यो भने यहाँसम्म चाहिँ पक्कै रोकिन्छ। यहाँ चाहिँ एकदमै राम्रो रेजिस्टेन्स छ तपाईँको 2580 देखि 70को रेन्ज छ, यो चाहिँ धेरै राम्रो छ। भनेको यो 2600बाटै फर्किन सक्ने, 2600को वरिपरि, अझ 2600 पनि टच नगरिकन यहाँ त्यो चाहिँ 50%लाई लिइन्छ कि यो तपाईँको यसको र यसको 50%, यसको र यसको 50% यहाँनिर भयो हो। यहाँनिर तपाईँको लगभग 2600 पनि टच नगरी 2605 6तिर आएर पनि फर्किने अथवा यसलाई टच गरेर 20तिरबाटै फर्किन सक्ने सम्भावना पनि छ। अब यसलाई हामी अर्को तरिकाबाट अलिकति हेर्दाखेरि 2685, 2605 ठ्याक्क तपाईँको 2605लाई चाहिँ एकदम स्ट्रङ मानेको छ यसले पनि, तपाईँ फिबोनाकीले रिट्रेसमेन्टले पनि। अब यो भयो हाम्रो नेप्सेको।
अब हामीले यो सब इन्डेक्स वाइज चाहिँ अब अघि हेरिहाल्यौँ होइन। यसलाई हामीले सब इन्डेक्स वाइज अझ हेर्दाखेरि जस्तै यहाँ हेरौँ सेक्टर वाइज अबको नेप्सेको हामी भइहाल्यो। फाइनेन्सले अलिकति सबभन्दा ग्रो गरेको भनेको बढेको भने फाइनेन्स हो, अस्ति क्लोज भएको दिनमा फाइनेन्सले ब्रेकआउट गरेको छ, यहाँ क्लियर ब्रेकआउट देखिरहेछ। र यसको नेक्स्ट तपाईँको अब 2400तिर प्रफिट बुक जोन छ यहाँनिर। अनि अर्को तपाईँको होटेलमा हेर्दाखेरि होटेलले चाहिँ ठ्याक्कै सप्लाई लेभलमा छोएर प्रफिट बुक भएको छ होटेल। अब होटेलको स्क्रिप्टहरू कुन कुन छ, यो तपाईँको यो बन्दीपुर, सिजिएच, केडिएल बढेछ, ओएचएल, टिआरएच, एसएचएल, सिटी घटेको छ। त्यसपछि तपाईँको अर्को म्युचुअल फन्डले ब्रेकआउट गरेको छ, यसको राम्रै छ मुभमेन्ट। अनि म्यानुफ्याक्चरमा हेर्दाखेरि म्यानुफ्याक्चर ब्रेकआउट गरेर गएको छ। अब यसको सप्लाई अलि माथि छ, तपाईँको 8214मा छ। अब ट्रेडिङ हेर्दाखेरि तपाईँको ट्रेडिङमा खासै त्यति मुभमेन्ट देखिँदैन, यसको अलि माथि नै छ सप्लाई। माइक्रो फाइनेन्स पनि सप्लाईतिरै छ। हाइड्रो पावर पनि सप्लाई फेस गरिरहेछ, यहाँबाट ब्रेकआउट गर्न खोजिरहेछ हाइड्रो पावरले। इन्भेस्टमेन्ट सेक्टर तपाईँको सप्लाईबाट झरेको छ। अदर्समा पनि सप्लाईबाट झरिरहेछ, अब यहाँबाट सपोर्ट लिने प्रयास गरिरहेछ। डेभलपमेन्ट ब्याङ्कमा अब यहाँनिर सपोर्ट बनाउने प्रयास गरिरहेछ। ब्याङ्किङ सप्लाईबाट झरिरहेछ, हेर्नु झरिरहेछ, 1 2 3 4 दिनदेखि झरेछ। अब कहाँसम्म आउँछ, अब अलिक तल आउँछ कि यहाँबाट रोकिन पनि सक्छ। 1345। नन लाइफ पनि सप्लाईकैतिर छ। अब लाइफ हेर्ने भने तपाईँको लाइफ यहाँबाट तपाईँ ब्रेकआउट गरेर झरेको झरे झरेको झरे छ। अब कहाँ रोकिन्छ, यहाँ रोकिनुपर्ने पोइन्ट, यहाँनिर रोकिनुपर्ने पोइन्ट हो 13,100तिर। अब यहाँ रोकेन भने यो तपाईँको 13,000सम्म आउनु सक्ला। समग्रमा तपाईँको यसको स्थिति यस्तो छ कि अहिले हामीले डिसिजन लिँदाखेरि एकदम एग्रेसिभ किन्ने खालको सिचुएसन छैन। चाहिँ अहिले हामीले चाहिँ बिस्तारै एकुमुलेट गर्ने, स्क्रिप्ट हेरेर बिस्तारै चाहिँ एकुमुलेट गर्ने खालको चाहिँ अवस्था देखिन्छ समग्रमा। र धेरै डराउनु पर्ने अवस्था पनि छैन। अलिकति लङ टर्मको लागि डराउनु पर्ने, सर्ट टर्मको लागि तपाईँको चाहिँ स्क्रिप्टहरू अब जुन चलेको स्क्रिप्टहरूमा अलिकति सर्ट टर्मको लागि गर्न सक्यो। लङ टर्मको लागि चाहिँ अब के गर्छ, अलिकति तपाईँको त्यो यो एरियामा के गर्छ, 2620को एरियाबाट तल आउँछ कि आउँदैन कि होइन, त्यो कुराहरू हामीले हेरेर त्यो अनुसार डिसिजन लिनुपर्ने देखिन्छ। अब सेक्टर एनालाइसिस अब यति नै भएर सक्यो। अब हामी स्क्रिप्टतिर जान्छौँ। स्क्रिप्टमा चाहिँ हजुरहरूले क्वेसन राख्नुभयो भने म त्यसको स्क्रिप्टको एनालाइसिस गरिदिन्छु। अनि त्यसपछि अनि यो हजुर सकेपछि कुराकानी गरौँ।
अरुण सर,
एकचोटि एसडिएलको हेरिदिनुहोस् न।
हजुर हजुर सर, हजुर कुनको
तपाईँ यहाँ कमेन्ट गर्ने मेरो कहाँ ऊ भयो हेर्नु त, एक रुपियाँ गरिदिनु त।
के भयो अरे हजुर?
कमेन्टै गर्न नमिल्ने भन्छ क्या मलाई।
कमेन्टै गर्न नमिल्ने भयो अरे।
हजुरले एप्रुभ गरिदिनु पर्ने अरे।
ए मेरोमा आएकै छैन, कसरी एप्रुभ गर्ने मैले?
खै यहाँ त्यही भन्छु के अरे, कमेन्ट गर्ने।
मन्त्र सर हेरिदिनु त उहाँको के हो, मन्त्र सरलाई थाहा होला।
होइन सर, अघि सर म यहाँ उक्लेँ भर्खरै।
हजुर ए हजुर
त्यो कमेन्ट अघि त्यहाँ त्यो भ्लगर मेसेजहरू आएर मैले म्युट गरेको थिएँ कि।
ए हजुर
त्यो ओपन गर्न नि अब हामीले मिल्दो रहेछ, हजुरले नै गर्नुपर्ने हो।
मेरोमा आइ नै राखेन, कहाँबाट ओपन गर्ने होला त?
कमेन्टलाई एलो गर्नु पऱ्यो कि त्यहाँ।
कमेन्ट अफ भएको छ क्या?
मेरो मात्रै हो कि सबैको न हो?
सबैको सर, सबैको त्यो।
इन्भाइट, ए कमेन्टलाई अफ गरिदिनु भएको थियो?
हजुर हो, त्यहाँ अघि नै।
मैले त्यसलाई ब्लक गर्न खोजेको, त्यहाँ सबैको भएछ कि।
ए डिक्लाइन कमेन्ट कता गयो त? यहाँ रिक्वेस्ट आएको भए गर्न मिल्थ्यो, रिक्वेस्ट पनि छैन। टुल्स
मैले पठाएको छु, रिक्वेस्ट गरेको छु यहाँ।
accept guest, maximum number of guest reach, गेस्टको accept आइरहेछ, रिक्वेस्ट आइरहेछ, कमेन्टको आएन। कमेन्ट अहिले पनि मिले छैन, अहिले त मिल्यो होला हेर्नु त।
छैन छैन।
छैन सर, छैन, त्यो तल देखाएकै छैन, कमेन्ट गर्ने नै देखाएको छैन।
ए कमेन्ट अफ भनेर रहेछ। ल अन
हो, कमेन्टलाई अन गरिदिनु। त्यो हामीले अफ चाहिँ हामीले गर्न मिल्दो रहेछ, अन चाहिँ गर्न नमिल्ने रहेछ कि।
टुल्समा जाउँ, त्यो कहाँनिर रहेछ त कमेन्ट अन गर्ने? How to run so यो भएन। यहाँ त कमेन्ट के के भनेर आइरहेछ त यहाँ। एक्टर इमेज यो क्रिएटर अहिले पनि देखाएको छैन।
छैन सर, देखाएकै छैन।
सेटिङमा जानुपर्ने होला, यो ल्यापटपमा मोबाइलमा सजिलो थियो।
हजुरले मोबाइलबाट नै आइडी खोलिरहनु भएको छ होला नि त।
ए मोबाइलबाटै मिल्छ?
मिल्छ मिल्छ, मोबाइलबाट खोलिदिनु।
Could not watch live video के भन्छ, because you're live. यहाँ मोबाइलबाट त खोल्नै दिँदैन रहेछ त।
कमेन्ट खोल्ने कहाँनिर हुन्छ त्यो हजुरले?
Could not watch पो भन्छ त।
होइन, भिडियोमा होइन हजुर, त्यो कमेन्टको कहाँनिर हुन्छ त्यो?
यो भिडियो यो नखोलिकन लाइभमा नगए त कमेन्ट खोल्नु मिल्दैन होला नि त यहाँबाट त। पहिला त लाइभमा जानु पऱ्यो नि।
तपाईँ पहिला के अरे उसमा लाइभमा जानुभएको छैन है? मोबाइलमा लाइभमा जानुभएको छैन नि?
हजुर,
मोबाइलमा लाइभमा जानुभएको छ त मोबाइलमा?
त्यो त लाइभमा जानै दिँदैन रहेछ कि।
ए दुईवटा डिभाइसबाट दिएन
अब यहाँ के आयो भने म्यानेज भन्ने आयो, म्यानेज इन्भाइट सेटिङ आयो।
ओ म्यानेजमा जानु।
यहाँ सेटिङमा छ कि allow moderator to manage request management, allow request from viewer, allow from viewers.
यहाँ त त्यो मोडरेटरको भयो त। एडिटर मोड ए यहाँनिर रहेछ क्या, म्युट एकाउन्ट रिप्लाई रिपोर्ट पनि होइन, लाइभ सेटिङमा छ कि। अहिले खुल्यो सर, हेर्नु त।
छैन सर।
दौडिरहेको छ। All message, more chat, expand background.
के अरे हजुर ल्यापटपमा होइन, लाइभ सेटिङमा जानु त सर।
लाइभको सेटिङमा, लाइभ च्याटको सेटिङमा होइन,
हजुर हजुर
त्यही नै भइरह जानु त। If you can't see the live chat window after popping it out, try switching to game to window mode. All message, message देखिरहेछ। यसको सेटिङ यहाँ छ। ब्याकग्राउन्ड आयो, यो आयो, लेआउट आयो, एक्सपान्ड च्याट आयो, मोर सेटिङ। यहाँ त देखाएन त, छैन त्यो त। अनलक, फ्लोटिङ, एक्सटेन्ड च्याट, ए ल, ए अँ ल भेटेँ ल, अब खुल्यो होला।
ए ल, बल्ल भयो, खुल्यो सर।
भेटेँ ल, कमेन्ट रहेछ यहाँनिर।
खुलेछ
हस् ल भयो ल, ल अब कमेन्ट गर्नु होला।
भयो, यहाँ खोज्दैछु।
त्यही त सरले त्यहाँबाट भनिदिनु होला है, ठ्याक्कै यहाँ हेर्दाखेरि देखिँदैन कि यतापट्टि के के कमेन्ट आएको छ।
मन्त्र सर यो के गर्दाखेरि यसरी लक भयो भन्नु त फेरि?
यहाँ के आउँछ भने यहाँ भिसी जाउँ भिसी जाउँ आउँछ नि सर, यो त्यसलाई ब्लक गर्न खोजेँ कि मैले।
हजुर।
अनि त्यसलाई क्लिक गरेर राइट क्लिक गरेर कमेन्ट यहाँ तल ब्लक म्युट एकाउन्ट गर्दै थियो, म्युट एकाउन्ट गरेपछि सबै ब्लक हुन्छ।
ए टिकटक सम्बन्धी मलाई पनि केही थाहा छैन कि मलाई।
यो मोबाइलबाट सजिलो थियो, ल्यापटपबाट यो नचला भएर थाहा नभयो। जोइन गेस्ट, ल अब स्क्रिप्टहरूको नाम भन्नु भने यहाँबाट म सरस्वती हेरिदिन्छु। लगानी सूत्रकोमा जाउँ। यहाँ फेरि कमेन्ट पढ्नै गाह्रो हुने रहेछ कि।
हाम्रो।
लागि चाहिँ एकदमै पर्फेक्ट छ सर, हेयरको लागि राम्रो छ।
जिबिएल को आयो कमेन्टमा।
सर के भन्नु सर?
यो साउन्ड पनि फर्किरहेछ हामीतिर अरुण सर।
हजुर
साउन्ड हामी बोलेको साउन्ड हामीलाई नै रिफ्लेक्सन भयो क्या।
इको आइरहेछ
हजुर।
फेरि, मेरोमा त एकदम क्लियर आएको छ फेरि। यो सबैजनाको होइन, यो माइकहरू खुल्यो भने त्यस्तो हुन्छ कि, धेरैजनाको माइक खुल्यो भने।
होइन होइन, अहिले त्यस्तो भइरहेछ, म मात्रै छु माइक खुलेको, अहिले त्यस्तो
यहाँ दुईजना खुल्यो, धनु म्याडमको खुल्यो। अब बोल्नु त तपाईँको साउन्ड त एकदम राम्रो क्लियर छ त फेरि मका त तपाईँको
हाम्रो फर्किरहेछ कि सर। तपाईँलाई जाँदा क्लियर गर्छ कि, तर मलाई आउँदाखेरि चाहिँ मेरो साउन्ड मैतिर फर्किएको छ कि, रिफ्लेक्सन भयो कि।
ए सबैको त्यस्तो भएको छ कि तपाईँको मात्र हो? इन्टरनेट प्रब्लम हो कि तपाईँको?
खोइ अरू कोही सर म्याडमहरू
मेरो
भइरहेछ।
बोल्नुहोस् त।
हजुर
सबैको यस्तै आयो।
ए मेरोमा त फेरि एकदम क्लियर आएको छ कि के भयो?
तपाईँको फिल्टर भएर जान्छ होला नि त, हाम्रो त फिल्टर भएन।
मेरोमा नि अघि फर्किरहेको थियो,
हजुर
अहिले फर्किया छैन मेरो, फेरि ठिक छ।
ए
तपाईँको तिनवटा साउन्ड सुनिरहेको छ हामीले यहाँ।
तिनवटा साउन्ड सुने हा?
अँ, काटी काटी आएको
मेरोमा त एकदम क्लियर सुनेको छ फेरि। के पुरै हजुर तपाईँहरूको नि क्लियर सुनेको छ, मेरो पनि क्लियर सुनेको
हजुर।
ठिक छ ठिक छ ठिक छ, हामी धेरै बोल्ने होइन, सरले धेरै बोल्नुहुन्छ, सरको क्लियर छ, टेन्सन छैन।
छ। मन्त्र सरको चाहिँ एकदम सानो आएको छ साउन्ड, टाढा हुनुहुन्छ क्या माइक?
म चाहिँ सर इयरफोनबाट भएर हो सर, म इयरफोनमा छु, होइन इयरफोनमा छु, अनि त्यही भएर।
ए अहिले ठिक छ फेरि। ए इयरफोनबाट अलिक टाढा भएर होला, अहिले त फेरि राम्रो आयो फेरि। इयरफोन लाउनु भएको छ होला भन्नु, ए साउन्ड नखुलाउने हो। हजुर के सोध्नु भएको थियो खोइ मैले च्याट देखिनँ।
जिबिएलको सोध्नु भएको छ धेरैजनाले यहाँ।
जिबिएल के भन्नु, जिबिएल मात्र लेख्नु भएको छ, त्यसको के हेर्ने
हजुर।
अलिक क्लियरली सोध्नु भयो भने राम्रो हुन्थ्यो।
जिभिएल जिभिएल।
ग्रिन भेन्चर होइन?
हजुर।
अब जिबिएलको यस्तो छ चार्ट हेर्नु, चार्ट देख्नु भयो होला होइन? तपाईँको भोल्युम राम्रो छ, तर अब यसले यहाँ ट्रेन्ड लाइनलाई ठोकेर यहाँबाट सप्लाई आइरहेछ कि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो। अब हामीले यसलाई अलिकति वेट एन्ड वाच गर्नु पऱ्यो, किनभने यो ट्रेन्ड लाइनभन्दा माथि नगएसम्म सर्ट टर्म ट्रेडको लागि हेर्न गाह्रो छ। तल आएपछि यो हरियो लाइनमा तपाईँको 510को एरियातिर आएपछि यहाँनिर हेर्न सकिन्छ हामीले। अलि मिड टर्मको लागि चाहिँ तपाईँको सर्ट टर्मको लागि चाहिँ ट्रेन्ड लाइनलाई माथि क्रस गर्नै पर्छ। अब यहाँबाट हामीले आरएसआई लगाउँ, आरएसआई के छ?
58को सेल आइरह, राम्रो छ।
हजुर मजाले आएको छ सेल त देखिन्छ। यसलाई अहिले वेट गर्नु पऱ्यो, अहिले वेट एन्ड वाचको रूपमा छ यो अहिले।
अर्को एनएलआइसी,
एनएलआइसी, अब एनएलआइसी पनि ट्रेन्ड लाइन ब्रेक खोजेको छ, सपोर्ट ब्रेक हुन खोजेको छ, यसलाई पनि अलिकति वेट गर्नु पऱ्यो। अब सपोर्ट ब्रेक गर्छ कि गर्दैन, यो सपोर्टबाट माथि सस्टेन भयो भने यसलाई होल्ड गर्ने, सपोर्ट ब्रेक गऱ्यो भने केही छिन तपाईँको यहाँनिर प्रफिट बुक गरेर बस्न पनि सकिन्छ। यसको सपोर्ट तल 780तिर फेरि राम्रो सपोर्ट छ एनएलआइसीको। अरू के भन्नुभयो?
एसएडिबिएल।
एसएडिबिएल, एसएडिबिएल भने साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। यसको चाहिँ ट्रेन्ड लाइन एकदम साँगुरो भएर गइरहेछ। आरएसआई 53, एमएसिडीले क्रस ओभर दिइसक्यो। अब यसलाई चाहिँ सर्ट टर्मको लागि हो भने यो ब्रेकआउट कुर्नु पर्यो, 420को ब्रेकआउट कुर्नु पर्यो।
अलि मिड टर्म लङ टर्मको हो भने अलि तल वेट गर्नु पर्यो 400तिर। अर्को के भन्नुभएको छ, डिएचपिएल समता भन्नुभयो क्या? आज लाइभ के भयो, मेरो नेट हो कि के हो? समता बिस्तारै बिस्तारै तल आइरहेछ, यसलाई वेटै गर्दा ठिक हुन्छ। यो सपोर्टतिर कुर्नु न अलि तल 800तिर। यसो हेरिदिनु होला है के के छ, मैले त्यति हेर्नै एउटा गाह्रो हुँदो रहेछ कि, यता उता चाहिँ हेर्नु पऱ्यो।
टिपिसी।
टिपिसी भन्नुभयो?
हजुर।
टिपिसीमा अलि सेल प्रेसर आएछ, यसको सपोर्टतिर कुर्नु होला टिपिसीलाई 340तिर, 340 330तिर।
सर एचडिएल बाई के होला सर? एचडिएल।
एचडिएल भन्नुभयो?
हजुर, एचडिएल। हिमालयन डिस्टिलरी।
एचडिएललाई बाई। हजुर, सर्ट टर्मको लागि खोज्नुभयो कि लङ टर्मको लागि?
सर्ट टर्मको लागि।
सर्ट टर्मको लागि अलिकति रिस्की बाई हुन्छ, यहाँनिर गर्नु हो भने हजुरको 1150तिरको एरियातिर हेर्नु न, तर स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ सर्ट टर्मको लागि हो भने। 1130देखि 1150सम्मको जोन हेर्नु। MEHL, SAP DBL, Saptakoshi development bank. Saptakoshi development ब्याङ्कको ट्रेन्ड लाइनबाट तल आएछ, होल्ड गर्नु न, यो ट्रेन्ड लाइनबाट माथि जान्छ जस्तो देखिन्छ त। 820लाई ब्रेक गऱ्यो भने राम्रै हुन्छ तपाईँको। 800 अलि सप्लाई चाहिँ यसको 860देखि 890 80-90सम्मको सप्लाई जोन छ कि त्यहाँनिर। अर्को के भन्नुहुन्छ, सागर डिस्टिलरीको कतिको टार्गेट राख्दा ठिक होला? अब यसको त टार्गेटै राख्ने होइन क्या, सागरको त टार्गेट राख्ने होइन, जहिलेसम्म बढ्छ तहिलेसम्म होल्ड गर्ने, अनि जुन दिन सेल आउँछ त्यो दिनमा बेचिदिने, सेल नआएसम्म होल्ड गर्ने, टार्गेट राखेर बस्ने होइन नयाँको त। MEHL trend line brake गरेको छ, राम्रो बाइङ पनि राम्रो छ, तर सप्लाई लेभलमा पुगेको छ कि। अब यो 490लाई ब्रेक गर्छ गर्दैन त्यो हेर्नु पहिला। स्क्रिप्ट त राम्रो स्क्रिप्ट छ, माइक चाहिँ बोल्ने बेला मात्रै खोल्नु होला है।
सर एचएचएल।
कुन भन्नु हजुरले?
एचएचएल हिमालयन हाइडबाट।
एचएचएल तल सपोर्टमा आएर बसेको छ, ट्रेन्ड लाइनको सपोर्टमा, बाई जोनमै देखिन्छ।
अपी भन्नुभयो, मैले देखे जति हेर्दैछु है, यहाँनिर हेर्नै गाह्रो हुँदो रहेछ कि यतातिर फेरि उता गएर हेर्नु पऱ्यो। अपीको 280तिर हेर्नु न, सपोर्ट त्यता छ, एकदम न्यारो डाउन भइरहेछ कि यसको, धेरै छैन तपाईँको त, अलिकति माथि 90-95मा सेल, फेरि 80-85मा भइसक्यो त 5-10 रुपियाँ मात्र छ। रिस्क रिवार्ड त्यति राम्रो भएन। शिवम भन्नुभएको छ, शिवम अहिले प्रफिट बुक भइरहेको देखिन्छ, यसलाई कसले दिइरहेछ त यस्तरी? शिवम ब्रोकर होल्डिङ
कन्फर्म एउटा हेभी इन्भेस्ट भएको कस्तो रङ गेसमा गल्ती यार, त्यो बबीको पाएको 60 मिलियन जतिको। म त आज यस्तो हान्नु भाइ, के भयो यार, भेट्रै खतरा खतरा प्लेयर आउन थालेछ नि त अहिले।
79ले फालिरहेछ त, 79 73
मैले रेहान भाइलाई दिएको अति मिठो हुन्थ्यो होला।
560तिर हेर्नु होला, 560को एरियातिर। चन्द्रगिरीको बारेमा केही भन्नु पर्यो भन्नु हो। एनजिपिएल भन्नुभएको छ। एनजिपिएललाई अघि नै हामीले हेर्दाखेरि त्यो गोल्डन क्रसतिर परेको छ होइन, अलि लङ टर्मको लागि हेर्नु पऱ्यो, मिड टर्म अलि लङ टर्मको लागि हेर्नु पऱ्यो भने एनजिपिएल ठिक छ। अनि चन्द्रगिरी भन्दाखेरि हजुरको सिजिएच के छ भन्दाखेरि सिजिएचको ट्रेन्ड लाइन ब्रेक गरेको छ, ब्रेक गर्ने लगभग गरेकै जस्तै छ। सिजिएचमा अब बिस्तारै अब मुभ आउला, मार्केट बढ्यो भने मुभ आउँछ यसमा, अलि बिस्तारै राम्रो हुँदैछ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जाने बित्तिकै राम्रो हुन्छ। अलिकति अलि होल्ड गर्नुपर्छ कि मिड टर्म होल्ड गर्नुपर्छ यसमा, एकदमै सर्ट टर्ममा चाहिँ खासै देला जस्तो छैन। एसएचपिसी भन्नुभयो, एसएचपिसीको एकदम राम्रो प्याटर्न बनाएको छ। यहाँनिर ठ्याक्क प्रफिट बुक छ कि यहाँ प्रफिट बुकमा ठोकेर बुक भयो लास्ट दिनमा हिजो बुक भयो। यसको सपोर्ट यही नै हो फेरि तपाईँको 520, 510देखि 520को सपोर्ट हो, यहीँबाट फर्किन सक्छ। फन्डामेन्टल ठिक छ चन्द्रगिरीको के अरे एसएचपिसीको। आरएचपिएल सप्लाई लेभलमा पुगेर सेल आएछ, राम्रो सेल क्यान्डल बनाएछ। अब यहाँ अझै सप्लाई प्रेसर अझै बाँकी छ। सपोर्ट फेरि तपाईँको त्यही 270तिर सपोर्ट लिन सक्छ। बिएचएल बिएससिएल बिएचसिएल एकछिन ट्याप ट्याप पनि गर्दै जाऊँ है। 78 मात्रै पुगेको रहेछ। बिएससिएलको ठिक छ, अहिले होल्ड गर्नु न। अलर्ट क्यान्डल चाहिँ बनाएछ बन्न चाहिँ।
हिजोको क्यान्डल चाहिँ अलर्ट क्यान्डल छ, अलिकति चनाखो भएर होल्ड गर्नु होला, टिएमएसमा राम्रोसँग हेर्नु होला है। ऊर्जाले पनि सपोर्ट फेस गरेर के अरे रेसिस्टेन्ट फेस गरेर तल आएर हिजो राम्रो बाइङ आएको रहेछ। अब यसले ब्रेकआउट गर्नु पर्यो, 235लाई ब्रेकआउट गर्यो भने अनि फेरि 50-60तिर जान्छ। हजुर, एसएसएचएल यो पनि तपाईँको सपोर्टमै छ शिवश्री। केबिएल भन्नुभयो, केबिएललाई 170-75तिर हेर्नु न। अहिले अलिक त्यति खासै मुभमेन्ट यति राम्रो छैन, बाइङ मुभमेन्ट आएको छैन, अलिकति वेट गर्दा ठिक होला। एचआरएल, हजुर नमस्कार सर, भन्नु न।
सर नमस्कार। हजुर सर, एनआरएनको हेर्नु न सर।
ए हस्, एचआरएलको लागि अलिकति होल्ड गर्नु होला है। एचआरएलको 820, 810देखि 820मा सपोर्ट छ। एनआरएन भन्नुभयो,
हजुर सर, हजुर।
सपोर्टमै आएर बसेको छ एनआरएन त 1433 छ, तर सेल भइरहेछ कि, सेल भइरहेछ, अलिकति वेटै गर्नु होला कि बाइङको लागि हेर्नु भयो के को लागि?
बाई गरिसकेको छ सर, गरिरहेको सेल आयो सर।
ए होल्ड कतिमा बाई गर्नुभयो?
1500मा बाई गरेको, 1500मा गरेको छ सर।
ए अहिले होल्ड गर्नु न। अब यो 1400लाई ब्रेक गरेन भने यहीँबाट फर्किने सम्भावना हुन्छ। के गरी ब्रेक गरिहाल्यो भने अब यहाँ योभन्दा तलको तपाईँको 1350देखि 1360को लेभल छ, त्यहाँबाट अलिकति स्ट्रङ बाई आउन सक्छ।
हजुर सर।
त्यहाँ आयो भने त्यहाँबाट एभरेज गर्दा हुन्छ यदि झरिहाल्यो भने।
हजुर सर, हजुर। माथि कहाँसम्म पुग्ला सर? माथि
माथि त पुग्ने त छ नि तपाईँको, यो यहीँबाट एकैचोटि उसले ग्याप आएको, यो ग्यापलाई फिल गर्नको लागि त तपाईँको यो पुग्नु पऱ्यो नि, 1900 नै पुग्नुपर्छ ग्याप फिल गर्नु त।
पुग्छ है सर?
अब खेलाडी पनि छ, अब यसको भरै हुँदैन नि, तपाईँ खेलाडीले एकचोटि उठाइदियो भने पुगिहाल्छ नि।
त्यही पुरानै रिकभर हुन्छ कि भनेर किनेको सर, तल पनि झऱ्यो सर।
होल्ड गर्नु पऱ्यो अलि, यता यसलाई होल्ड गर्नु पऱ्यो होइन। अब खेलाडीले कहिले उठाउँछ अब त्यो त अब ठ्याक्कै भन्न सकिँदैन, खेलाडी भएको स्टकमा।
हजुर सर, हजुर।
यसको 100% राइटको पनि कुरा छ क्यारे फेरि।
हजुर राइटको पनि कुरा छ।
ए राइट आउने पनि कुरा छ है सर?
हजुर हजुर,
ए
धेरै अब एग्रेसिभ रूपमा नकिन्नु होला, अब धेरै लिनु भएको छैन होला, धेरै अब अहिले थपि नहाल्नु, अहिले वेट गरेर बस्नु न।
हजुर सर, हजुर। हजुर सर, हजुर। धेरै छैन, थोरै छ।
थोरै छ भने त प्रब्लम भएन नि, तल तपाईँको कति तल आउँछ, तल आएर उठ्न लागेपछि झ्याप उठाए जस्तो भइगयो नि, आफै त्यो वाक मिलिहाल्छ कि। UNHPL union hydro power, union hydro पावरको यो पनि डिस्ट्रिब्युसन भइरहेको देखिन्छ। यहाँबाट तपाईँको 490लाई ब्रेक गऱ्यो भने फेरि तपाईँको 460तिरको सपोर्ट छ। ल सबैले ट्याप ट्याप गरौँ भनेर भन्नुभएको छ हाम्रो आइएम सरले, सबैले ट्याप ट्याप गरौँ न एकछिन।
बिएचएल भन्नुभयो, बिएचएलको पन्च हेरौँ।
ट्याप ट्याप गरौँ र कोइन पनि क्लेम गरौँ है।
ल कोइन राख्नु भएको छ, आमसरले राख्नुभयो क्या? बिएचएल अलि बिजोग बिजोग छ बिएचएलको। भोल्युम त ठिकै छ, अलि समय लाग्ला कि जस्तो देखिन्छ। अलि साइडवेज भएर केही समयपछि मार्केट बुलिस भएपछि मात्रै जान्छ यो, अलिक गाह्रै छ।
यसमा सबै 58ले फ्यालिसक्यो होला त्यो बढ्दा।
त्यही त गाह्रो छ नि। ल त्यहाँ ट्रेजर बक्स राख्नु भएको छ, त्यहाँ हेर्नु होला है, 15 सेकेन्ड जति भएपछि हेर्नु होला। एचपिसी अब एचपिसी पनि अलिकति यो सप्लाई लेभलमा पुगेर फर्केको छ। 290को सप्लाई थियो, यहाँबाट फर्केको छ, फेरि 280मा, 75देखि 80मा यसको डिमान्ड छ। एकदम न्यारो छ कि 10 रुपियाँमै खेलिरहेको छ यो। अब यसलाई यो जबसम्म ब्रेक गर्दैन तबसम्म यसमा अलिकति चमक आउँदैन।
ल ट्याप ट्याप गरौँ है, ट्याप ट्याप
गरौँ, फटाफट गरौँ, 6 सेकेन्ड मात्रै बाँकी छ।
गरौँ।
मेम्बरसिप पनि लिँदै जानु होला है। Thank you, thank you.
Saraswati बस्या लक्की ल दुईटा।
दुईवटा पऱ्यो छ। Dynamic effect. ल मेम्बरसिप लिँदै जानु होला, को कोलाई कोइन पऱ्यो। 92 के भयो, एकछिन सबैले ट्याप ट्याप गरौँ त। एनआरएम भन्नुभयो, एनआरएम र युहेबा।
510 त आइसकेछ। यो 500देखि 510मा सपोर्ट छ। यसलाई 500लाई ब्रेक गरेन, के हो यो नबिल पो रहेछ। एनआरएम भन्नुभएको थियो है। 422मा रहेछ। यो एकदम हल्का सपोर्ट चाहिँ छ यो 420मा। अब यो तोड्यो भने हजुरको 410तिर हेर्नु न एनआरएमलाई। अर्को के भन्नुभएको थियो, अर्को जिबिबिएल। जिबिबिएललाई 380लाई ब्रेक गर्यो भने चाहिँ वेट गर्नु होला अलि तल 360तिर। अब यसलाई ब्रेक नगर्ला कि जस्तो छ, बाइङ आएको छ। यसले ब्रेक गरेन भने यता तपाईँ बाइङमा पनि हेर्न सक्नुहुन्छ। केबिएल जिएचएल, केबिएलको अहिले मैले भनिसकेँ। जिएचएल लगभग सपोर्टमै छ। अब यो ब्रेक गऱ्यो भने 200लाई ब्रेक गऱ्यो भने चाहिँ वेट गर्नु होला अलिकति। ब्रेक गरेन भने यताबाट हेर्न सकिन्छ घलेम्दीलाई। जोशीलाई अलिकति वेटै गर्दा ठिक होला जस्तो देखिन्छ, सेल प्रेसर देखिरहेछ। शिवश्री हाइड्रो भनिसकेँ अघि नै मैले, भोलि युट्युबमा हेर्नु होला, यो भनिसकेको चाहिँ युट्युबमा सबै देख्नुहुन्छ। केपिसिएल केपिसिएल तपाईँसँग छ भने अहिले होल्ड गर्दा हुन्छ। एउटा सेल क्यान्डल चाहिँ बनाएको छ, प्रफिट बुक भएको छ। अब यो बजारको दिनमा आइतबारको दिनमा यसलाई अलिकति वाच गर्नु होला, जान्छ जस्तै देखिन्छ। देख्नु त पुग्न लाग्यो अब भन्नुभएको छ। ए एउटा यो त एचिभ भएछ, 35 एचिभ भएछ। 100जना हुनुहुन्छ, कोहीसँग चाहिँ यो छ भनेदेखि एउटा यो डुनटको रहेछ, यसले राखेको रहेछ गोल्डको एरियामा छ भनेदेखि एउटा हानिदिनु होला, यो पनि पुग्छ। अनि कोइन छ भने जम्मा 30 कोइन लाग्ने रहेछ। तपाईँहरूसँग कोहीसँग कोइन छ भनेदेखि यो एउटा दुनोटको हान्नु होला। मेम्बरसिप चाहिँ 35वटा राखेको रहेछ, 35वटा पुगेछ, यसलाई एचिभ भएछ। जिरो कोइन जिरो कोइन भएछ। अब के गर्नु त जिरो कोइन भएपछि, जोसँग कोइन छ कोइन भएकोलाई मात्रै भने मैले। न्यादी भिएलयुसिएल जिएचएल सिक्लेस सेम प्याटर्न बटम डुइलर आरएचपिएलसँग स्टक कम्पेयर गर्नु भन्नुभयो। न्यादी भिएलयुसिएल जिएचएल सिक्लेस सेम प्याटर्न, यो आरएचपिएलसँग के कम्पेयर गर्ने यसलाई? एमकेसिएल हेरौँ, एमकेसिएल एमकेसिएल पनि झरिरहेछ। यहाँनिर अलिकति राम्रो सपोर्ट छ 1300देखि 1320मा, 1300देखि 1300, 1310देखि 1340सम्मको बिचमा चाहिँ एउटा पहिलाको राम्रो सपोर्ट छ। अब यो एरियामा यहाँबाट फर्किन पनि सक्छ, 1340 1330को एरियाबाट फर्किन पनि सक्छ। अलिकति बाइङ चाहिँ आएको छ, अलिकति वाच गर्नु होला। त नो ट्रेडिङ जस्तो लाग्छ हेर्दाखेरि। एसआरएलआई पनि वेट एन्ड वाचमै रहेछ, वाच गर्ने यसलाई पनि। 400लाई ब्रेक गर्यो भने अझै तल जान सक्छ। 402मा अड्किया छ। माइक म्युट गरिदिनु होला है।
सर युपिसिएलको भनिदिनु न, युपिसिएल र एसएमजेसीको।
युपिसिएललाई 360तिर वेट गर्नु होला। डिस्ट्रिब्युसन भइरहेछ एक हप्तादेखि नै। अर्को एसएमजेसी आउन सक्छ, डिस्ट्रिब्युसन भइरहेछ।
360सम्म आउँछ। हजुर हजुर,
अर्को एसएमजेसी भन्नु भएन,
एसएमजेसीको हजुर।
एसएमजेसीमा अलिकति एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। यसले यो 330देखि 35लाई ब्रेकआउट गर्यो भने अलि राम्रो मुभ आउला कि 50-60 रुपियाँको।
हजुर, बिपिसिएल सर,
आइएलआई युपिसिएल मैले अघि भनिसकेँ होइन, भनिसकेँ मैले।
बिपिसिएल।
ए बिपिसिएल, बिपिसिएल यो पनि अड्केर बसेर छ।
ए हस्।
अब चाहिँ अलिकति मुभ आउला कि यो अलि मार्केट बढ्यो भने मुभ आउला यसमा। यहाँ बाइङ एक दिन बाइङ भयो, अर्को दिन फेरि सेल गरिदिइहाल्यो यहाँनिर। 730लाई ब्रेकआउट गरेपछि अलिकति राम्रो होला यसमा। आइएलआई ल 100K पनि पुगेछ। आइजिआई आइसिएफसी, आइजिआईलाई ठिकै छ, अलि मिड टर्म होल्ड गर्नुपर्छ बिस्तारै। यो एरियामा अलिअलि हेर्न पनि सक्नुहुन्छ, बाइङ जोन ठिकै छ, बाई जोनमै छ, तर एकदम सर्ट टर्ममा चाहिँ खासै हुँदैन, अलिकति कुर्नुपर्छ। आइसिएफसी आइसिएफसी बिस्तारै जाला, 680सम्म त जानुपर्ने हो। जिभिएलले ट्रेन्ड लाइन ब्रेक गरेको छ, अलिकति वेट गर्नु होला, अलि तल 520तिर वेट गर्नु होला। ओएचएल पनि ठिकै छ, अलिकति टाइम लाग्ला जस्तो देखिन्छ, अलिकति होल्डै गर्नु पर्ला यसलाई। सिजिएच एनआइसी एसिया ट्रेन लाइनमा सपोर्टमा अड्किरहेको छ यो, बिस्तारै जान्छ। यसलाई होल्डै गर्दा ठिक हुन्छ। एकेजेसिएल यो अलि बिजोग स्थितिमा छ, अलिकति होल्ड गर्नु होला। मार्केट उठेपछि उठ्छ यो, अहिले अलिक गाह्रो छ केही समयलाई, अलिक तल आउनु पनि सक्छ थोरै। एनआइसी एसिया टिटिएल, अब एनआइसी एसियालाई यसको सपोर्टै 310-15 को सपोर्ट हो, त्यतातिर हेर्नु होला। टिटिएल टिटिएल गइरहेछ राम्रो, जबसम्म जान्छ होल्ड गर्नु। तल आयो भने तपाईँको 760 65 आयो भने अझै एड गर्न पनि मिल्छ जस्तो देखिन्छ। अभियान ABYAN, अभियान पनि सपोर्टमै छ, 332 छ वरुणको, सपोर्टमै छ, सपोर्टमै छ, यहाँबाट फर्किनु पर्ने हो। सागर डिस्ट्रिक्ट, सागरको जबसम्म तपाईँको सेल आउँदैन तबसम्म होल्ड गर्ने। पिएससिएल पिएससिएल अहिले यसै भन्न सकिँदैन यसलाई, भोल्युम त छ, भोल्युम त ठिकै छ। अब रिस्क लिने हो भने अलिकति यहाँनिर यो एरियामा हेर्न सक्नुहुन्छ 280तिर, त अलि रिस्की नै देखिन्छ है। यसको सपोर्ट एकदम कमजोर छ। डिएचएल शिवमको भनिसकेको छ अहिले नै, भोलि युट्युबमा हेर्नु होला। डिएचएल ठिक छ, राम्रो गइरहेछ, ब्रेकआउट गर्ने जस्तो देखिरहेछ, 620लाई ब्रेकआउट गर्ला। एचडिएलको भनिसकेँ अघि, भोलि हेर्नु होला युट्युबमा। कुमारी ब्याङ्क लिमिटेडको घट्दै गएको देखिन्छ नि, के गर्नु पर्ला? अब यसलाई त्यही हो, अब अलिक तल आउँछ त्यहाँ किन्ने, 70को लाइनतिर त्यता आउँछ किन्ने, फेरि 300तिर बेच्ने, त्यस्तै हो, 10-15 रुपियाँ खाने हो ट्रेड गर्ने। साइन साइन पनि राम्रो सपोर्टमै छ यहाँ। एनएलआई नमस्ते हजुर, नमस्ते। एनएलआई भन्नुभयो के हो यो? एनएलई भनेर चाहिँ एनआइएल होला। नेको इन्सुरेन्स भन्नुभयो, यो ठिकै छ, नेको इन्सुरेन्स सपोर्टमै छ अहिले। सिक्लेस सिन्धु, ओहो सिक्लेस त पुरै साइडवेज छ त।
यहाँबाट माथि नै जाला जस्तो देखिन्छ यो त, धेरै क्यान्डल बनिसकेको छ।
सिग्रेसको 15% बोनस रेट समाज।
समायोजन
हिजो अस्ति कि हिजो कि अस्ति।
ए त्यही भएर झऱ्यो होला यो, होइन? भइसक्यो हो समायोजन?
समाधान भइसक्यो, कारोबार खुले छैन सायद हिजो अस्तितिर
ए त्यही भएर झऱ्यो होला यो रातो क्यान्डल बने नि। ए समायोजन भएपछि खुले होइन?
कारोबार खुले छैन।
त्यस भए त अझै झर्छ होला।
660बाट 567 कि 65तिर कतिमा आयो होला।
ए 567 भनेपछि त तलै आउँछ त त्यसो भए त। यो त सपोर्ट त ब्रेक भइगयो नि त्यसो भए त।
यसको फेरि 100% राइटको पनि कुरा छ नि त।
त्यो राइटले बढ्नु पनि सक्छ त्यस। अर्को के भन्नुभयो? सिन्धु, सिन्धु पनि पुरै साइडवेजमा छ त, तर क्यान्डल त राम्रो राम्रो बनिरहेछ, हरियो हरियो बनिरहेछ। यहाँबाट बढ्ला सायद। 735लाई ब्रेकआउट गरेपछि अलि राम्रो होला कि। अब यति नैसम्म जाने भन्ने त खासै भन्न सकिएन। 770 पहिलो सप्लाई छ, अनि त्यसलाई ब्रेक गऱ्यो भने त्यही हो, फेरि 10 रुपियाँमै छ। 780लाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति माथि जाने जस्तो देखिँदो रहेछ। एचडिएल भनिसकेको छ, भोलि हेर्नु होला युट्युबमा। युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है सबैजनाले, गर्नु भएको छैन भने। त्यहाँ मैले डेली भिडियोहरू हालिरहेको हुन्छु, सब्सक्राइब गर्नु होला, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। बन्दीपुर कतिसम्म जाला भन्नुभयो? बन्दीपुर ठिकै छ अहिले, अहिले होल्डै गर्नु न बन्दीपुरलाई। 825लाई ब्रेकआउट गरेपछि अब यति नै भने टार्गेट त छैन, जबसम्म जान्छ तबसम्म होल्ड गरौँ न।
बाईको लागि चाहिँ कस्तो हुन्छ सर बन्दीपुर अहिले?
बाइकको लागि अलि रिस्की नै होला। बाइकको लागि चाहिँ हजुरको यो राम्रो एरिया चाहिँ यो 760 70तिर राम्रो एरिया छ क्या। यसलाई अलिकति रिस्क लिएर हजुरले अलिअलि थोरै थोरै बाई गर्दा पनि भयो, तर रिस्क म्यानेज चाहिँ गर्नु पर्यो फेरि। माबिलुङले ब्रेकआउट गरेको छ, राम्रो राम्रो बनाएको छ, अब यो जान्छ, राम्रै जान्छ जस्तो देखिन्छ, ब्रेकआउट गरेछ। समता कस्तो होला भन्नुभयो।
नमस्ते सर, म्याम।
हजुर नमस्ते हजुर। समता त्यति अहिले छैन, मोमेन्ट छैन, बिस्तारै झरिरहेछ। यो सपोर्टतिर वाच गर्नु न, यो सपोर्ट देखिरहनु भएको छ नि, यो सपोर्टतिर। एएलआइसिएल सानवी, एएलआइसिएल एलआइसिएल पनि यो पनि बिस्तार बिस्तार झरिरहेछ। 450-55तिर हेर्नु होला यसलाई। सानवी, सानवी अहिले होल्ड गर्नु होला, राम्रै गइरहेछ। होल्ड स्टेट देखिन्छ होल्डमा। एनएलआइसी फर लङ टर्मको लागि ठिकै हुन्छ, लङ टर्मको लागि त राम्रै हुन्छ एनएलआइसी। एनएमआइसी, एनएमआइसीलाई अलि होल्ड गर्नु पर्ला, मिड टर्म होल्ड गर्दा ठिकै होला। अहिले त एकदमै छैन, पुरै साइडवेज छ, अलिकति होल्ड गर्दा ठिक होला यसलाई। नेस्टो आइपिओ छ गर्ने, आइपिओ छ भने त के डर भएर आइपिएल त अहिले होल्डै गर्दा हुन्छ। आइपिओ त के डर भएर। बिएचसिएल, बिएचसिएल मैले अघि नै भनिसकेँ, ब्रेकआउट दिएको छ, अलिकति अलर्ट हुँदै होल्ड गर्नु होला। सिएलआई यहाँ सप्लाई देखिन्छ, यहाँबाट मुभमेन्ट आइरहेछ, अहिले होल्डै गर्दा ठिक होला यो पनि। एसएल बिएसएल भन्नुभयो, एसएल बिएसएल यो पनि होल्डै गर्दा ठिक हुन्छ, होल्डै गर्नु होला, होल्ड। एसएचपिसी ठिक छ अहिले। एसजेएलआइसी यो पनि लाइफ इन्सुरेन्स होल्डै गर्दा हुन्छ यो पनि। हस् ल, 10 पनि बज्यो, आजलाई यति नै गरौँ होला, अब भोलि फेरि भेटौँला। अब भोलि हामी छलफल गरौँला, आजलाई यति नै गरौँला। सबैजनालाई धन्यवाद दिँदै आजलाई गुड नाइट। 10 पनि बज्यो, ढिला भइसक्यो, अब सुत्नुपर्छ।
Good night, bye bye sir.
हस्, Good night.
भोलि हेरौँला अब बाँकी।